स्याङ्जाको प्रसिद्ध धार्मिक स्थल कुलदेवी आलमदेवीको मा गएर पूर्व राजा ज्ञानेन्द्रले यहाँ चाहिँ एउटा चटक देखाएका छन्। यहाँ चाहिँ दमाहरू बजाइरहेका सङ्गीतकर्मीको चाहिँ दमाहरू ठोक्ने अनि यसरी चाहिँ विभिन्न चाहिँ नाटक देखाउने गरेका छन्। यिनै मान्छेहरूले पहिला दलित भनेर यिनै मान्छेहरूलाई अछुत बनाए, टाढा पुर्याए, दुनियाँ दुःख दिए र अहिले चाहिँ दलितहरूले पनि अगाडि पुगेका छन् गणतन्त्रमा र यस्ता व्यक्तिहरू बेला बेलामा आफ्नो चटकहरू देखाइरहेका हुन्छन्। उनीहरूलाई राजा हो होइन, पूर्व राजा भनिन्छ, एउटा सम्मान गर्ने व्यक्तित्व त हो, तर पनि आफ्नो पालामा आफूको सबै सत्ताहरू सबै कुराहरू आफ्नो हातमा हुँदाखेरि यिनीहरूले चाहिँ यिनी गरिब दुखी दलित अनि चाहिँ निमुखाहरूलाई कतिसम्मको चाहिँ उ गरेका थिए। यिनीहरूले चाहिँ एउटा दमन, शोषण, अत्याचार, दास बनाएका थिए। कसरी चाहिँ यिनीहरूले दुःख दिएका थिए, विभिन्न कष्ट दिएका थिए, कति गरिब बनाएका थिए, विभिन्न नियम प्रथा कुप्रथा लगाएर, चलन लगाएर। अहिले चाहिँ यिनीहरूले यसरी चाहिँ नाटक देखाउनु पर्ने, जनतामा आएर झुक्नु पर्ने, सब यस्तै हुन्। पछि यिनीहरूले पनि उही पारा गर्ने हुन्।